हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
भैरबी भैरबी, सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
आऊ मसँग हिँड।
जाँदिनँ म।
त्यसो भए तिनीहरूले तिमीलाई खान्छन्।
जान्छु जान्छु जान्छु।
यो ठाउँमा बस। यो ठाउँमा तिनीहरूले सताउन सक्दैनन्। आजदेखि यहीँ बस्ने।
होइन, यो केटीलाई यहाँ किन राखेको? यसलाई तर्साएर मारौँ न।
एउटा निर्दोष आत्मालाई त्यसरी मार्नु हुँदैन।
त्यसको ठाउँमा हामी गएर तर्साएको हो र त्यो हाम्रो ठाउँमा आएकी छ। हाम्रो ठाउँमा किन आइत्यो?
चुप! तिमीहरूको यस्तै बानीका कारणले यो ठाउँमा तडपेर बसेका छौ।
हामीलाई भन्छस्? तँ चाहिँ कुन स्वर्गमा गएको छस् र? तँ पनि पापी नै होस् नि।
चुप!
यो त रिसा यार, भागौ भागौ।
तपाईँ को हो? तपाईँ यो ठाउँमा किन आउनुभयो?
म दुष्ट आत्मा हो, त्यसैले यो ठाउँमा तडपिँदैछु।
अह, म यो कुरा मान्दिनँ। तपाईँ यस्तो कसरी हुनुभयो भन्नुहोस् न।
म मेरा बाउको कारणले यो सजाय भोग्दैछु।
बाउको कारणले रे? तपाईँको बाबाले के गर्नुभयो?
म यो कुरा पछि भन्छु, मेरो सजाय सुरु भयो। आइन्दा तपाईँलाई गाह्रो भयो भने यहीँ आएर बस्नु, यहाँ अरू कोही आउँदैन।
तपाईँलाई के भयो? हे भगवान, म यो ठाउँमा कसरी आएँ? मलाई यो ठाउँबाट छिटो निकाल न।
हजुरआमा कहाँ जान लागेको?
पल्लो गाउँमा एउटा जान्ने तान्त्रिक छ रे, त्यही जानुभएको।
त्यसो भए हामी त छिट्टै जानु पर्ला। हिँड्नु हिँड्नु जाम हजुरआमा।
खै त्यो त के गर्छ, त्यहीँ गएपछि नै थाहा हुन्छ।
त्यसो भए जाऊँ न त चाँडै हजुरआमा। के भयो हजुरआमा?
आदित्य, मलाई कस्तो रिङ्गटी लगाएर आयो।
त्यसो भए बस्नु न त रिङ्गाटा लाग्यो भने।
होइन आराध्या, जानै पर्छ, बरु बाटोतिर गरौँ, बसौँला, जाउँ न।
हजुरआमा कहाँ जाने भन्नुभएको? त्यही माथि यस्तो गर्मी छ अनि हजुरलाई चक्कर आए पनि भन्नुहुन्छ। आउनुहोस्, बस्नु बस्नु।
खै बसौँ कि जाउँ? पल्लो गाउँमा एउटा जान्ने तान्त्रिक छ अरे, भैरवीको लागि मन्त्र फुकेर दिन्थ्यो कि।
आमा हजुर बुढी हुनुभएको छ, त्यही माथि भैरवीको कुरा सोचेर मनमुटु पनि कमजोर भएको छ। यस्तोमा हजुरलाई केही भयो भने के गर्ने?
के गर्ने नानी, आराध्याले नै सधैँ दिदी दिदी भनिरहन्छ, मलाई पनि घर बसिरहनुको सट्टा गयो भने के हुन्छ कि जस्तो लाग्छ।
आमा हजुर जानु पर्दैन, बरु बिना र म आज एक ठाउँमा जाने कुरा गरिरहेको छौँ, हामी त्यहाँ पनि जान्छौँ। हजुर चाहिँ घरमै बस्नुहोस् है। आराध्या तिमी पनि आमालाई ख्याल राख ल।
हुन्छ दिदी, हजुर ढुक्कसँग जानुहोस्, म आमाको ख्याल राखिहाल्छु नि।
हस् ल आमा, आउनुहोस्, बस्नु बस्नु हजुर, आउनुहोस् आउनुहोस्। ल राम्रोसँग बस्नुहोस्, म गएको है। हस्।
देवबाबु, देवबाबु, बाबु तिमीले मलाई एउटा सहयोग गर्नु पर्यो।
के सहयोग होला नन्दी काका, भन्नु न, सहयोग त म गरिहाल्छु नि।
देवबाबु भनौँ भने के भनौँ, धेरै दुःखको कुरा छ। ती हाम्री भैरबी छन् नि, तिनले खोइ कुन्नी कुन च्यानमा हो सधैँ भोगिरहेछन् रे।
ए सजाय दिएछन्, ठिकै हो, मलाई पनि ठुलोबाले बेला बेला सजाय दिन्छन्, तर मासु भात पनि खान दिन्छन् फेरि।
ए तेरिका देवबाबु, तिमी त कुरै बुझ्दैनौ भने। भैरवीले खोइ कुन्नी कुन च्यानमा सजाय पाइरहेछन् रे, तिमीलाई सहयोग गर्नुपर्छ कि भनेर भनेको, तिमीले त के के भन्छौ भन्छौ भने।
ए त्यस्तो सहयोग पो हो, हुन्छ जाऊँ न त च्यानतिर।
सहयोग गर्छु भनेर मात्र कहाँ हुन्छ र देवबाबु? त्यो भैरवीलाई कुन च्यानमा राखेको छ थाहा पाउनु परेन? थाहा छ त तिमीलाई?
ए देखाइहाल्छु नि, मैले अस्ति देखाएको छु, आउनु म देखाइदिन्छु।
ल
यता आउनु न, आउनु यता, यता म देखाउँछु।
कहाँ यता हुन्छ भनेको च्यान, यो त गाउँ होइन र भने।
यता चाहिँ च्यान, आउनु न आउनु। ए नन्दी काका यही हो च्यान भैरवीको।
ए तेरिका, यस्तो भैरवीको च्यान हुन्छ भने?
खोइ ठुलबाले भैरवीलाई मारेर यहीँ च्यान बनाउँछु भन्नुहुन्थ्यो।
तेरो दिमाग त ठिक छ भनेको के, यस्तो पनि हुन्छ भैरवीको च्यान? ठुक्क।
यी काकालाई पनि कहाँ भलाइ गरेर कहाँ हुन्छ र, च्यान देखाउनु ल्याए।
भगवत नानी
हजुर काका।
सुन न, गाउँमा एउटा घटना घटेछ फेरि।
होइन फेरि के घटना घट्यो काका?
बिचरा त्यो भैरबी त्यो चिहानमा जीवन र मृत्युसँग लडिरहेकी थिए। त्यो सजाय भोग्न नसकेर चिलिम फर्किछ।
के भन्नुहुन्छ यो नन्दी काका? भैरबी चिहानमा गई फेरि चिलिम फर्क्यो भनेको चाहिँ के हो नि काका?
अस्ति नै त्यो गाउँमा माकुरानी भन्ने आइथिए नि, माकुरो यत्रो ठुलो हो, त्यो माकुरालाई हाम्रो भैरवीले मृत्युवरण गरिदिन्। गाउँलेको लागि त त्यो कल्याणकै कुरा थियो। कहाँ कहाँबाट त्यो खबर नागलोकसम्म पुगेछ। नागलोकबाट चिहानको सजाय दियो। त्यो सजाय भोग्दा भोग्दै हाम्री भैरबी बेहोस अवस्थामा पुगी। मलाई लाग्छ अब भैरबी कहिल्यै पनि होसमा आउँदिनन्।
साह्रै नराम्रो कुरा सुनाउनु भयो काका, अब जानुपर्छ त हामी लिन।
भगवती नानी, अहिले हामी सिधै त्यो चिहानमा जान मिल्दैन, हाम्रो ज्यानमा खतरा पनि हुनसक्छ। म एउटा मन्त्र जान्ने तान्त्रिकको खोजीमा छु। बरु भगवती नानी, यो खबर उसको भैरवीको हजुरआमासम्म पुर्याइदेऊ न, मलाई अहिले हतार पनि छ।
ए म पनि ठुलै कामले निस्केको थिएँ काका, अब के गर्ने होला त?
यहाँ मान्छेको ज्यानभन्दा ठुलो काम हुन्छ र? तिमीले नभ्याए पनि भगवती अरू कसैलाई पठाइदेऊ न।
कसलाई पठाउने होला त? ल ल काका चिन्ता नगर्नुहोस्, म भैरवीको हजुरआमालाई खबर पुर्याइदिन्छु।
चिहानमा। सुन न, म जरुरी कामले बाहिर जाँदैछु, यति कुरा भैरबीको हजुरआमालाई गएर भनिदेऊ है।
ल ल दिदी, यति कुरा त म भनिदिइहाल्छु नि, तर मलाई भैरबीको हजुरआमाको को चिन्ता लाग्न थाल्यो त।
ल जाऊ जाऊ, गएर भनिहाल।
हजुरआमा, दिदीहरू त्यसै आउँदैनन् जस्तो लाग्यो। एकचोटि मनोकामना माताकोमा जाने कि?
फेरि किन जाने मनोकामना माताकोमा?
मनोकामना माताकोमा गयो भने हर इच्छा पुरा हुन्छ अरे, त्यसैले भैरबी दिदीको लागि जाने भनेको हजुरआमा।
तिमीले भने जस्तो नि गर्नु पर्ला, तर तुरुन्तै भाकल चाहिँ गरि नहालौँ।
ए तपाईँहरू घरमै हुनुहुन्छ? भैरबीको बारेमा तपाईँहरूलाई एउटा कुरा थाहा भयो?
के कुरा हो र?
भैरबी त उता चिहानमा अचेत अवस्थामा छ रे, बाँच्ने कुनै सम्भावना नै छैन रे।
कसले भन्यो तिमीलाई? के नचाहिने कुरा गरेको?
हो भएर त भनेको नि, गाउँमा सबैजना यो कुराले आत्तिरहेछन्।
हजुरआमा के भयो? हजुरआमा, हजुरआमा के भयो? हजुरआमा, हजुरआमा,
हजुरआमालाई के भयो? आराध्या, म पानी लिएर आउँछु है।
पानीको कुरा छोड्नु, बरु रुक्मणी दिदीलाई बोलाउनु, बिना दिदीको घरमा हुनुहुन्छ।
ल ल।
हजुरआमा, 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 के भयो हजुरआमा? हजुरआमा,
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
भैरबी।
ला, घरमा चाबी लागेर आमा कहाँ जानुभएछ? कतै बाहिर पो जाने कि?
होइन होइन, यतै बसौँ, यहीँ बसेर कुरा गरौँ है। के गर्ने होला क्या बिना? अब तान्त्रिकहरूकोमा जाउँ भने पनि केही होला जस्तो लाग्दैन मलाई।
होइन रुक्मणी, भूत प्रेत भगाउने काम त तान्त्रिकले नै राम्रोसँग गर्न सक्छ, अरू कसले के नै गर्न सक्ला र? हामीले त केही गर्न सकेनौँ।
हो, हामीले केही गर्न सक्दैनौँ। यो सजाय नागरानीले दिनुभएको, त्यसैले नागलोकको कोही भेट्न पाए केही गर्न सकिन्थ्यो कि?
यो त असम्भव कुरा हो। यो सजाय त नागरानी आफैले दिनुभएको हो। फेरि नागलोकको मान्छेहरूसँग हामी कसरी सहयोग माग्न जाने? यो त असम्भव छ।
के गर्ने त?
रुक्मणीज्यू, बिना, उता भैरबीको घरमा भैरबीको हजुरआमा एक्कासी बेहोस भएर लडिरहनु भएको छ।
ला, कसरी भयो? के भयो त्यस्तो?
जाउँ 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 जाउँ।
हजुरआमा, हजुरआमा, मेरो हजुरआमालाई के भयो? हजुरआमा, एकचोटि आँखा खोल्नु न हजुरआमा।
हजुरआमा, के भयो यस्तो? आराध्या, बिना पानी लिएर आउन जाऊ। कसरी भयो यस्तो?
दिदीले अघि भैरबी दिदीको बारेमा के के भन्नुभएको थियो, अनि हजुरआमा एक्कासी ढल्नुभयो।
अनि यस्तो बेला पनि किन यस्तो सुनाइरहेको हो? हजुरआमा उठ्नु न, हजुरआमा, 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 उठ्नुहोस् न।
हजुरआमा,
भैरबी, भैरबी, खै भैरबी, भैरबी, भैरबी।
हजुरआमा,
हजुरआमा, भैरबीलाई केही भएको छैन आमा, हजुर चिन्ता नलिनुहोस्।
अनि यो नानीले भैरबीलाई अचेत अवस्थामा छ भनेर किन भनेको त?
त्यो सब झुटो आमा। तिमीलाई कसले भन्यो हँ भैरबी अचेत अवस्थामा छ भनेर?
भगवती दिदीले।
भगवतीलाई यो बारे कसरी थाहा हुन्छ हँ? भर्खर त म भैरवीलाई भेटेर आइरहेको छु। यस्ता हुँदै नभएको कुरा सुनाएर मान्छेलाई अत्याउने होइन है, मैले भन्दैछु।
मलाई के थाहा त, भगवती दिदीले भन्दै भन्नुभयो अनि भनिदिए। कति न मैले नै बेहोस पारिदिएको जस्तो। आजकल त भलाइको जमाना नै छैन।
त्यो नानीलाई गाली नगरेको भए हुन्थ्यो तिमीहरूले।
गाली मात्र होइन हजुरआमा, यस्तो झुटो बोल्ने केटीलाई त झापडै हान्नुपर्छ।
ल ल भयो, सब कुरा छोड। भैरवीलाई कस्तो छ?
आज हामी भैरवीको बारेमा कुरा गर्दै थियौँ अनि एउटा आश्रममा वैद्यलाई भेट्ने पनि कुरा भएको छ।
वैद्यजीकोमा जाने भए त उहाँले मन्त्र बनाइदिनुहुन्छ होला है।
वैद्यजीले बनाउनु भयो भने ठिकै छ, यदि बनाउनु भएन भने मैले एकजना गुरु चिनेको छु, केही पऱ्यो भने मलाई सम्झिनु है भन्नुभएको छ, नभए त्यतै जाउँला नि।
वैद्यजी भए वैद्यजीकोमा, नभए हामीले अर्को वैद्यजीसँग पनि कुरा राखेको छौँ, हामी त्यहाँ पनि जान सक्छौँ।
तिमीहरू दुवैजना जाने हो र?
अँ, दुवैजना जाने हो। अनि हामी दुई ठाउँमै जान्छौँ। जुन ठाउँको मन्त्र राम्रो हुन्छ हामी त्यही मन्त्र लिएर आउँछौँ।
फेरि केही हुने हो कि बा?
केही हुँदैन आमा, हजुर यता कसैको कुरा नसुन्नु। हामी भर्खरै भैरवीलाई भेटेर आएको छौँ, उसलाई केही पनि भएको छैन। हजुर चिन्तै नलिनुहोस् न।
ल ल
ल ल आमा, हामी गयौँ है।
हुन्छ हुन्छ, राम्ररी जाऊ ल।
दिदी तपाईँहरू छिट्टै आउनु है।
ल ल, तिमी आफ्नो ख्याल राख अनि हजुरआमाको पनि ख्याल राख है।
हुन्छ।
रुक्मिणी भएपछि त मलाई त्यति पिरै हुँदैन।
ए साक्षी, हामी त भैरवीलाई भेट्नै गएको छैनौँ, अनि तिमीले हजुरआमालाई हामीले भैरवीलाई भेट्यौँ भनेर किन झुटो बोले कि?
आमाको मनोबल नघटोस् भनेर त्यस्तो भनेको नि। झन् मैले यदि त्यो झुटो नबोलेको भए त्यो गाउँघरका केटीहरूले के के भनेर आमालाई झन् गाह्रो बनाउँथ्यो।
रुक्मणी, हजुरआमा र आराध्याको अवस्था देखेर मलाई साह्रै दया लागेर आयो। अब भैरवीको के हुन्छ? हामी कसरी अघि बढ्न सक्छौँ?
अहिले हामीले गर्न सक्ने भनेको केही पनि छैन। बस हामीले परिवारलाई आत्मबल र भैरवीलाई साहस दिन मात्र सक्छौँ।
त्यो बाहेक बरु वैद्यजी बोलाएर केही तन्त्रमन्त्र प्रयोग गरेर हुँदैन? नत्र भए त भैरवीलाई दिन कटाउन गाह्रो हुन्छ।
यो त भैरवीप्रतिको हाम्रो माया हो। वास्तवमा भन्नुपर्दा भैरवीले मृत्युदण्ड होइन, यसको सट्टामा अर्को सजाय पाएकी थिए। यत्तिकै मृत्युदण्डको साटा त्यो चिहानको सजाय पाएकी होइन भैरवीले। त्यहाँको दुःख, भोक, प्यास त्यो त भैरवीले सहनै पर्छ।
सजाय त भोग्छे, तर त्यो सुनसान चिहानमा एक्लै केही नखाई केही नगरी कसरी बस्छे? यसको बारेमा केही सोचेको छौ?
सोचेकी छु, राम्रोसँग सोचेकी छु र यो पनि जानेकी छु कि भैरवीले त्यहाँ खान पनि पाएकी छैनन् र सायद ऊ अहिले त्यहाँ भोकै हुनुपर्छ।
भोकै बस्न सक्छ त भैरबी? त्यो पनि एक दिन होइन, 7-7 दिन। बिचरा भैरबी अहिले के गर्दैछ होला?
साह्रै भोक लाग्यो मलाई।
कारणले धेरै दुःख पाउनुभएको छ है।
भूतलाई के को दुःख? भूतले पो दुःख दिन्छ नि त।
तपाईँको व्यवहार देख्दा, तपाईँको कुरा सुन्दा तपाईँ भूत जस्तो लाग्दैन। भन्नु न, तपाईँ को हो?
हो, म भूत नै हो। 16 वर्षदेखि यही चिहानमा बसेको।
अनि तपाईँ यहाँ कसरी पुग्नुभयो भन्नु न?
म एउटा आतङ्ककारीको छोरा हो र मेरो बाउको मृत्यु पश्चात एउटा हत्याराको छोराको अंश राख्नु हुँदैन भनेर सारा गाउँले मिलेर मलाई 8 वर्षकै उमेरमा जिउमा आगो लगाएर शिव मन्दिर पछाडिको भिरबाट फालिदिए।
ए, अनि त्यस पछाडि के भयो?
म चिच्याउँदै कराउँदै थिएँ। शिवले मेरो कराएको सुनेर मलाई वरदान दिनुभयो र मलाई यस्तो अवस्थामा आधी मृत्यु दिएर छोड्नुभयो र मलाई वरदान छ, मेरो बाउको पाप नपखालेसम्म मैले कुनै जुनी पाउँदिनँ।
अनि तपाईँको बाबाको पाप कहिले सकिन्छ?
मेरो बाबाको पाप कहिले पनि पखालिँदैन।
बिना, हामी वैद्यजीकोमा जान जरुरी छ र के गर्ने?
होइन, वैद्यजीकोमा त जानै पर्छ। उहाँ एकदमै जान्ने र बुझ्ने हुनुहुन्छ। उहाँले पक्कै पनि भैरवीको बारेमा केही सल्लाह सुझाव दिनुहुन्छ, त्यसैले हामी त्यहाँ जानै पर्छ।
ठिकै छ नि त है, त्यसो भए जाउँ न त त्यहाँ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हट्टु, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हट्टु, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हट्टु, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हट्टु।
पण्डितजी नमस्कार।
हजुर नमस्कार।
हट्टु पण्डित हजुर नै होइन?
हजुर हो। कति कामले आउनुभयो, बस्नुहोस् न। के सेवा गरौँ होला?
मेरो भतिजको चिना हेरिदिनु पर्यो।
ए, के भएको हो? पण्डितले राखेको नाम भैरव हो?
हो हजुर।
भनेपछि तपाईँको धनु राशि। यो मान्छे अत्यन्त शक्तिशाली छ। यो मान्छेको ग्रह गोचर निकै राम्रो छ। शनि उच्च स्थानमा छन्, शुक्र र गुरु बृहस्पति पनि राम्रा स्थानमा छन्। अलिकति दैवी शक्ति प्रभाव परेको देखिन्छ। यो बालक निकै शक्तिशाली र सुन्दर देखिन्छ। हजुर।
अनि पण्डितजी कहिले सङ्कट मुक्त हुन्छ मेरो भतिजो? त्यसको लागि मैले के गर्नुपर्छ?
नामै भैरव छ, कसरी सङ्कट पर्यो? फेरि यो बालक निकै सुखमै हुर्किराखेको छ, चारैतिरबाट आनन्दै आनन्द। शत्रुहरू त यो बालकको कोसौँ टाढा भाग्दैछन्, कसरी सङ्कट पर्यो? निकै राम्रो छ। मक्सिरमा बिहा पनि हुने योग छ हजुर। ग्रहगोचरले यो भन्छ हजुर, एकदम राम्रो छ।
त्यसो भए चिना ल्याउनुहोस्, चिना ल्याउनुहोस्।
ए बालक, म चिना राम्रोसँग हेरिदिइहाल्छु नि।
यहाँ अलि राम्रो पण्डित भेट्दैन कि क्या?
के ताल तालको मान्छे
खोज्ने कोही पनि होइन महाराज। अब हजुरले आफै केही बुद्धि लगाएर त्यो चिहानभित्र छिर्नुपर्छ।
त्यही त भने महाराज, त्यो चिहानभित्र बसेको कमजोर भैरवीको नागमणि लिन पाइयो भने त केही न केही हुन्छ महाराज।
होइन महाराज, यो गुप्त बौलायो क्या हो? हिजोसम्म त हामीलाई च्यानमा जानु हुँदैन, हजुरको शक्ति कम हुन्छ भन्दै थियो, आज त आफै च्यानमा जा भन्दैछ।
त्यही त गुप्तचर, के मलाई उल्लु बनाउनु खोजेको? के पोहोरको कुरा गरे तिमीले?
यति ठुलो मान्छे भएर केटाकेटी जस्तो कुरा गर्ने हो? अबदेखि कुरा गर्दाखेरि सोचेर बुझेर मात्र कुरा गर्ने हो, कि त तिम्रो कुराले हामीलाई पनि फाइदा होस्, बुझ्यौ?
हे तेरिका, हजुरहरू केही कुरै बुझिबक्सिन्न के भने? मैले यस्तो राम्रो योजना लिएर आएको थिएँ, हजुर त्यत्तिकै म माथि खनिबक्सिन्छ। मेरो योजना सुनिबक्स्यौ भने हजुरहरू छक्क परिबक्सिन्छ भने।
कस्तो खालको योजना भन नि त छिटो।
ल सुनिबक्सोस् महाराज मेरो कुरा। हजुर त्यहाँ जान नपाए पनि हाम्रो राजकुमारीजी होइबक्सिन्छ नि, उहाँ भूतको शक्ति नै भएको होइबक्सिन्छ। उहाँलाई त्यहाँ च्यानमा पठाउन पाइयो भने बल्ल थाहा पाउँछ त्यो भैरवीले हाम्रो राजकुमारीको शक्ति कति छ भनेर।
यसपालि योजना चाहिँ गजबको ल्यायो, खुसी भयो गुप्तचर म।
हो महाराज, यो कुरा सुनेर म पनि खुसी भएँ।
हो, यो काम राजकुमारले गर्नुभयो भने त केही होला जस्तो छ।
होला जस्तो होइन, हुन्छ नै। बहिनी जाने होइन त, के छ विचार?
हुन्छ दाइ, हजुरले भनेपछि त नजाने कुरै भएन। अब म त्यो चिहानमा जान्छु अनि आफ्नो शक्ति प्रयोग गरेर त्यो भैरवीलाई कच्याकुचुक पारिदिन्छु। अहिले म जान्छु है दाइ।
एकछिन कौशिका, तिमी त्यहाँ जान उचित हुँदैन। तिमी नागलोकको सदस्य भइसकेकी छौ।
नागलोकको सदस्य भएर के भयो त? भैरवीलाई त्यहाँ सजाय दिनै राख्नु भएको होइन? म गएर भैरवीलाई सजाय दिँदा के हुन्छ त? झनै राम्रो हुन्छ त।
राम्रो हुने होइन कौशिका, तिमी त्यहाँ जाँदा झन् कुरा बिग्रिन्छ।
बिग्रिला जस्तो छ रे, कसरी बिग्रिन्छ?
भैरवीलाई सजाय दिन नागरानीले पठाएकी हुन् र अहिले भैरवीको निगरानी भइराखेको छ। भैरबी जीवित या मृत जे भए पनि नागरानीकै निगरानीमा भएको उहाँलाई मनपर्छ। यदि तिमी बिचमा गयो भने नागरानीले आफ्नो वचन फेरेर भैरवीको सट्टा तिमीलाई नै सजाय दिन सक्छन्।
ला हो र, अब हामीले चाहिँ के गर्ने त?
एक दुई दिन चुप्प लागेर बस, नभए हामीलाई नागलोकमा बस्न गाह्रो हुन्छ, बुझ्यौ नि?
महाराज, नागुले भनेको कुरा पनि ठिकै हो।
यो ज्वाइँले भनेको कुरा त ठिकै हो नि।
के को ज्वाइँ नि? यत्रो भोगटेको डल्लो जस्तो तपाईँको ज्वाइँ हुन सुहाउँछ? म त राजकुमारी हो, राजकुमारी। मेरो लागि सुहाउने त राजकुमार हुनुपर्छ, बुझ्नुभयो दाइ?
आफ्नो स्वार्थ पुरो नभएसम्म ज्वाइँ भनौँ न, के फरक पर्छ र भने बहिनी?
महाराजले भनेको कुरो मलाई चित्त बुझ्यो।
मलाई पनि एकदम चित्त बुझ्यो।
मलाई पनि चित्त बुझ्यो।
नारायण नारायण।
होइन, यी बुढी आमाको आँसु अनि त्यो सानो नानीको दुःख मैले कहिलेसम्म हेर्ने होला? यिनीहरूको आँखामा कहिले खुसी देख्ने होला? हे भगवान्, के चाहिँ गरौँ मैले?
रुक्मणी दिदी।
आराध्या, तिमी अहिलेसम्म सुतेको छैन? आऊ यता। किन अहिलेसम्म नसुतेको?
निदै लागेन त।
हो र? भैरवीको मायाले गर्दा होला है। ल ल, अब आत्तिनु पर्दैन, धेरै दिन छैन, अब आइहाल्छ।
आइहाल्छ भनेर हुन्न नि दिदी, मलाई हजुरआमाको आँसु हेर्नै मन छैन। दिदी, बरु एकपटक नागरानीकोमा जाऊँ न, म भन्छु उहाँलाई मेरो दिदीलाई छोडिदिनु भनेर।
हँ, के भनेको नानी तिमीले? हामी त्यत्रो अनुरोध गर्दा त मान्नु भएन उहाँले।
तपाईँले भनेको नमाने पनि मैले भनेको त मान्नुहुन्छ होला नि। एकचोटि भेटाइदिनु न उहाँसँग।
आराध्या, नागरानी तिमीले भने जस्तो हुनु न, मैले भनेको मान न, तिमी धेरै जिद्दी नगर।
तपाईँ मेरो दिदी हो भने लानु, नभए भने नलानु। हजुरआमाको माया लाग्छ भने लानु, लाग्दैन भने नलानु।
ल किन नहुनु, मलाई हजुरआमाको असाध्यै माया लाग्छ। तिमीले कस्तो कुरा गर्छौ कि?
ठिकै कुरा भनेको हो। भैरबी दिदी भएको भए लग्नुहुन्थ्यो, तपाईँले त लग्नुहुन्न।
ल ठिकै छ, तिमी धेरै गुनासो नगर। ल म तिमीलाई त्यहाँ लान्छु, तर तिमी अनुशासित भएर नागरानीसँग बोल्नुपर्ने हुन्छ है।
ए हस्।
ल आऊ जा। प्रणाम नागरानी।
प्रणाम प्रणाम। ल भन, किन आयो? अनि यी नानी चाहिँ को हुन् नि?
नागरानी, ऊ चाहिँ नि हाम्रो भैरवीको बहिनी हो। अनि हजुरसँग भेट्ने भनेर बालहट गरिन्, त्यही भएर हजुरलाई भेटाउन लिएर आएको नि।
बाल हट गरी भन्दैमा यस्ता केटाकेटीहरूलाई नागलोकमा लिएर नआऊ। लिएर जाऊ यो नानीलाई, र आइन्दादेखिबाट अलि परिपक्वहरूसँग मात्र सङ्गत गर्ने गर।
मान्छे उमेरले परिपक्व हुन्न नागरानी, मान्छे त उसको जिम्मेवारीले परिपक्व हुन्छ।
अरे वाह, धेरै जान्ने कुरा गर्यौ त। कसले सिकायो तिमीलाई यो सब कुराहरू?
मलाई मेरो परिवारले सिकायो, समाजले सिकायो र मेरो संस्कारले सिकायो।
आहा, तिम्रो कुराले मेरो मन छोयो। ल भन, के कुरा लिएर म कहाँ आयौ?
नागरानी, मेरो परिवारमा धेरैजना छैन, भगवान्ले 3जना मात्र राखिदिनु भएको छ। त्यो 3जनामा म, मेरो दिदी अनि हजुरआमा हुनुहुन्छ। र मेरो परिवारले पहिल्यैदेखि नै धेरै पीडा भोगेको छ, त्यसैले तपाईँले पनि धेरै पीडा नथपिदिनुहोस्।
मैले के गरेर चाहिँ तिम्रो परिवारमा पीडा थपियो नानी? ल भन, तिम्रो पीडा कम गर्न म के गरौँ?
नागरानी, मेरो दिदी भैरवीलाई सजाय मुक्त गरिदिनुहोस्, नभए मेरो हजुरआमा पीडाले मर्नुहुन्छ।
तिम्रो दिदीले ठुलो गल्ती गरेको भएर सजाय भोग्दैछिन्, त्यसैले मसँग सजाय मुक्त हुने कुरा गर्दै नगर।
नागरानी, त्यस्तो नभन्नु, बरु मेरो प्राण लिनु। म मेरो दिदीले गरेको गल्तीमा सजाय भोग्न तयार छु। मार्न चाहनुहुन्छ भने पनि मलाई मार्नु, किनकि मलाई मार्दा हजुरआमालाई केही पनि फरक पर्दैन। तर मेरो दिदीलाई केही भयो भने हाम्रो बिचली हुन्छ। नागरानी, मेरो दिदीलाई छोडिदिनु। म बिन्ती गर्छु नागरानी, दिदीलाई छोडिदिनु। दिदीलाई छोडिदिनु न।
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50मा।